नगरपालिका स्वास्थ्य शाखामा कोभिड फोकल पर्सनको रूपमा काम गरिरहेको छु। हामीले चाहिँ अहिलेसम्म यस नगरपालिकामा कोरोना सङ्क्रमण तथा रोकथाममा काम गरेको यो दोस्रो भेरिएन्ट आएपछि पनि हामी काममा सक्रिय नै भएर लागिरहेछौँ। हामीले अहिले मुलपानी नगर अस्पताललाई एउटा चाहिँ टार्गेट त्यहाँ चाहिँ सेन्टरको रूपमा स्थापित गरेका छौँ। दिनदिनै हामी 100 जनाको एन्टिजेन गर्छौँ भने 15-20 जनाको PCR collection गरेर टेकु हस्पिटल पठाउने गरिरहेका छौँ। अहिले हाम्रो मुलपानी नगर अस्पतालमा करिब करिब 60-65 जना कर्मचारी कार्यरत हुनुहुन्छ। उहाँहरूले चाहिँ मुलपानी नगर अस्पतालमा भर्ना भएका बिरामीहरूलाई, कोभिडका बिरामीहरूलाई चाहिँ निगरानी गरिरहनु भएको छ, अक्सिजन सहितको उपचारमा संलग्न हुनुहुन्छ भने अहिले चाहिँ अब पहिलाभन्दा अलिकति अलिकति बिरामीहरूको, कोभिडका बिरामीहरूको सङ्ख्या क्रमशः घट्ने क्रममा पनि छ। भन्दा पनि यस नगरपालिकामा दुःखद कुरा अहिलेसम्म 43-44 जनाको मृत्यु भइसकेको छ दोस्रो भेरिएन्टमा। र हामीले चाहिँ कोभिड पोजिटिभ आएका बिरामीहरूको कन्ट्याक्ट ट्रेसिङ पनि गरिरहेका छौँ। CICT team छ हामीसँग, उहाँहरूलाई फोन गर्ने, उहाँहरूको कोभिड पोजिटिभ आएका बिरामीहरूको घरमा फोन गरेर उहाँहरूलाई पनि कन्ट्याक्ट ट्रेसिङको दायरामा ल्याएका छौँ हामीले। र दिनदिनै हाम्रो नगरपालिकाले मुलपानीमा कोभिडका बिरामीहरूको लागि र सस्पेक्टेड बिरामीहरूको लागि एन्टिजेन PCR दैनिक रूपमा गरिरहेको छ भने यो नगरपालिका का बिरामीहरू तथा शङ्करापुर गोकर्णेश्वरका आउने बिरामीहरूलाई चाहिँ भर्ना गरेर अक्सिजनसहित उपचार गरिरहेका छौँ। अहिले हामीसँग 17-18 जना बिरामीहरू इनपेसेन्ट भर्ना हुनुभएको छ भने फिभर क्लिनिक चलाएका छौँ। त्यहाँ चाहिँ हाम्रा 35-40 जना बिरामीहरू दैनिक रूपमा आउने क्रम जारी छ। अहिले हामीसँग विशेषज्ञ सेवा MDGP doctor पनि हुनुहुन्छ र गरेर 7वटा डाक्टर चाहिँ अहिले त्यहाँ खटिरहेको अवस्था छ। र नगर प्रमुखले पनि र यहाँको नगरका उपप्रमुख, स्थानीय जनप्रतिनिधिज्यूहरूको एकदमै साथ सहयोग र सक्रियतामा यस नगरपालिकालाई कोभिड सङ्क्रमण तथा रोकथाममा काम गर्न हामीलाई एकदम धेरै सहयोग पनि भएको छ। र यस शाखामा रहेर हामीले 1देखि 9 वटा स्वास्थ्य संस्था, हाम्रा चाहिँ अहिले 11वटा स्वास्थ्य संस्था छन्, 10वटा स्वास्थ्य संस्था, एउटा आयुर्वेद क्लिनिक गरेर 11वटा स्वास्थ्य संस्थाबाट सेवा दिइरहेका छौँ। आयुर्वेद औषधालय छ भद्रवासमा, त्यहाँबाट पनि हामीले सस्पेक्टेड कोरोनाका बिरामीहरूलाई जडीबुटी आयुर्वेद औषधिहरू र योगा, कसरी योगा गर्ने, उहाँहरू कोरोना सङ्क्रमित भएर होम आइसोलेसनमा बस्नेहरूलाई चाहिँ मानसिक टर्चर नहोस् भनेर तिनीहरूलाई चाहिँ एउटा आयुर्वेदमा योगा कसरी गर्ने र त्यहाँका बिरामीहरूको उपचार कसरी गर्ने भनेर आयुर्वेदलाई पनि संलग्न गराएको अवस्था छ। भनेदेखि अब भ्याक्सिनको कुरा गर्दा हामीले योभन्दा अगाडि यो भेरोसिल लगाएका दोस्रो मात्रामा लगाउने बिरामी जनताहरूको त्यो जसले चाहिँ पहिला भेरोसिलको पहिलो खोप लाउनु भएको थियो उहाँहरूलाई दोस्रो खोप दिने कार्यक्रम समापन गऱ्यौँ। त्यसमा पनि हामीले 3800 जना जतिलाई हामीले भ्याक्सिन लगाएको थियौँ भने भोलिदेखि हाम्रो फेरि यो 60देखि 64 वर्षसम्मका महिला पुरुषलाई भ्याक्सिन लाउने काम जारी रहेको छ। त्यसको लागि तयारीमा हामी जुटिरहेको अवस्था छ भने स्वास्थ्य शाखा हामीले कुनै दिन बिना के अरे बिदा गरेका छैनौँ। यो लकडाउनको अवस्थामा पनि हामीले अहोरात्र आएर खटेर मुलपानी नगर अस्पतालको म्यानेजमेन्ट कसरी गर्ने र अरू स्वास्थ्य संस्थालाई पनि त्यो म्यानेजमेन्टको बाटोमा कसरी राख्ने भनेर काम गरिरहेका छौँ। र हाम्रो नगरपालिकामा अहिले 4वटा बर्थिङ सेन्टर थियो, एउटा बर्थिङ सेन्टरलाई चाहिँ हामीले कोभिड डेडिकेटेड हस्पिटल बनाएको हुनाले अहिले हाललाई स्थगित गरेका छौँ भने अरू 3टाबाट चाहिँ सुरक्षित रूपमा सुत्केरी हुनेको सङ्ख्या पनि बढिरहेको छ। अहिले हामीसँग झन्डै 200-250 महिलाहरू चाहिँ हाम्रो नगरपालिकामा सुरक्षित रूपमा सुत्केरी भएर नगरपालिकाले दिने 2000 रुपियाँ न्यानो झोला र 4चोटि गर्भजाँच गर्दा 800 रुपियाँ पनि उहाँहरूले पाउनुभएको छ। र त्यसमा पनि हामीले स्वास्थ्यकर्मीहरू खटाइरहेका छौँ। उहाँहरूले पनि भनौँ न यो कोभिडको बेलामा पनि एकदमै सक्रियताका साथ काम गर्नु भइरहेको छ। भनेदेखि यस नगरपालिकामा कोभिड डेडिकेटेड हुनलाई मैले भन्नुपर्छ, हाम्रो 10वटा यो जुनमा नगरपालिकाहरूमा चाहिँ हाम्रो नगरपालिका चाहिँ एकदम सक्रिय साथ लागेको धेरै ठाउँमा हामीले सुनेका पनि छौँ, देखेका पनि छौँ। र हाम्रा जनप्रतिनिधिहरू कुनै दिन बिदामा भनौँ न लकडाउनमा बस्नु भएको छैन। उहाँहरू चाहिँ कसरी हुन्छ आफ्नो जनताहरूलाई कसरी सुरक्षा दिन सकिन्छ र उहाँहरूलाई चाहिँ के को भनौँ न औषधि उपचारदेखि लिएर उहाँहरूलाई एउटा स्वास्थ्य सन्देशमूलक कुराहरूमा एकदम अग्रपङ्क्तिमा लागेर खट्नुभएको छ। हामीलाई एकदम सहयोग भएको छ।
नगरपालिकाका कर्मचारी पनि त्यही अनुसार चाहिँ हामी खटिरहेको अवस्था छ। भोलिदेखि भ्याक्सिनको तयारीको अवस्थामा हामी जुटेका छौँ र कोभिडका बिरामीहरू निको हुने दर हाम्रो नगरपालिकामा अहिले बढेको पनि छ र हामी खुसी छौँ। भोलिदेखि हामीले 60देखि 64 वर्षसम्मका महिला पुरुषलाई खोप लाउँदैछौँ भने यो सकिएपछि फेरि अर्को चरणमा पनि भ्याक्सिन आउने आश्वासन हामीलाई आपूर्ति महाशाखा प्रदेश स्वास्थ्य कार्यालयबाट दिनुभएको छ। त्यही अनुसारको तयारी भइरहेछ।